भगवानको पहिलो उपदेश कहाँ सुन्न पाउँछन् भन्दा राजा अजातशत्रुले जीवकले दान गरिएको बिहारमा गृद्धकूट पर्वतमा। अनि भगवान 1200 भिक्षुको साथमा त्यहाँ हुँदा जीवकले भगवानसँग पुर्याउनुहुन्छ। त्यहाँभन्दा अगाडि मन्त्रीहरूले कसैले निर्गण्ठ नाटसँग पुर्याउने, कसैले पुराण काश्यपसँग पुर्याउने, कसैले बेलट नाटपुत्रसँग पुर्याउने, कसैले अजित केश कम्मलसँग पुर्याउने, कसैले माखली गोसालसँग पुर्याउने। तर अजातशत्रु पिता त मारी गए मान्छे, विद्वान त विद्वान मान्छे हुन्, सङ्गत गल्ती हुनाले देवदत्त जस्ताको सङ्गतमा पुग्नाले पिता मार्न परेको हो, विद्वान व्यक्ति त हुन्, यिनको मार्ग सही होइन भन्ने त थाहा थियो। पछि भगवानसँग पुग्दाखेरि भगवानले सामान्य फलसूत्र देशना गरिदिनुहुन्छ। दिट्ठ धम्म सामान्य फल। उहाँले नै प्रश्न गर्नुभएको श्रमणहरूलाई, अहिले प्रव्रज्या हुने बित्तिकै दिट्ठ धम्म अहिले यही जन्ममा अहिले वर्तमानमा मिल्ने फल के छ? कुनै व्यक्ति पनि एउटा काम एउटा आशाले गरिन्छ। जस्तै एउटा घर निर्वाहको लागि त्यो घरका मान्छेले आफूले जानेको शिल्प विद्या इलाम या के जानेको छ त्यही जानेको आफ्नो विद्याको आधारबाट परिवारको निर्वाह गर्छ। अब जस्तै टेलर काम जानेकोले टेलर कामबाट पैसा खोज्न सक्छ, त्यस्तै परिवारलाई पाल्छ। आफूले जानेको एउटा एउटा इलामको आधारबाट, विद्याको आधारबाट आफ्नो परिवारको जीविका चलाउन खोज्छन्। र एउटा इलाम जाने, एउटा विद्या सिके भनेदेखि परिवार पाल्नको लागि उसलाई ढुक्क भयो, त्यो विद्याबाट ढुक्क मान्छन्। र आफू गृह निर्वाहमा लाग्दाखेरि आफ्नो विद्याको आड लिएर ऊ सन्तोक भइरहेको हुन्छ। गृह त्यागीमा चाहिँ दिट्ठ धम्म फल के छ, अहिले वर्तमानमा के फल छ सोध्नुभयो। भगवानले महाराज हजुरको राज्यमा हजुरको सेवा गर्ने व्यक्ति, हजुर कतै जाँदाखेरि सम्पूर्ण हजुरका जुत्ताहरू सफा गरिदिने, पुसेर टलक्क टल्काइदिने, लुगाहरू तयार गरिदिने, हजुर कतैबाट आउने बित्तिकै हजुरका लुगा खोलिदिने, सफा गरिदिने, जुत्ताहरू सफा गरेर राखिदिने, अनि महाराजले के आदेश हुन्छ भनेर नजिकबाट हजुरको हुकुम पर्खेर बस्ने व्यक्ति। अनि त्यो व्यक्तिले सोच्यो, म पनि त एक मान्छे हुँ, अजातशत्रु पनि त मान्छे नै हुन्, म पनि मान्छे हुँ, तर म भने के हुकुम हुन्छ भनेर डराएर उहाँको छेउमा बस्नुपर्ने, उहाँका जुत्ता टल्काइदिनु पर्ने, उहाँका लुगा सफाइ गरिदिनु पर्ने, उहाँको यात्राको सब सम्पूर्ण कुरा मिलाइदिनु पर्ने, आउँदाखेरि पनि सबै थोक मिलाइदिनु पर्ने, अनि डरले के आदेश हुन्छ भनेर नजिकमा बस्नुपर्ने। उहाँ हो भने मलाई हरदम यो गर र ऊ गर, यस्तो गर अराइराख्ने, उहाँ चाहिँ आनन्द बस्ने। उहाँ पनि मान्छे, म पनि मान्छे भयो, म अब यिनको सेवा गरेर बस्दिनँ भएर दिक्क भएर आएर चिवर लगायो, भिक्षु भयो, उपसम्पदा कर्म गरेर भिक्षु बन्यो। जब भिक्षु बनेर ध्यान भावना आचरण गर्नतिर लाग्यो, महाराज हजुरका मन्त्रीले देखे ती भिक्षुलाई, देखेर तपाईँलाई आएर भन्छन्, महाराज ती भिक्षु अहिले तपाईँको सेवा गर्ने त उहाँ गएर भिक्षु भएका छन्, यदि हजुरको आदेश हुन्छ भने तिनलाई हामी घिसार्दै यहाँ ल्याउँछौँ। अहिले त खुब भिक्षु भएर हजुरलाई पनि पुछाइ नै नगरिकन आफ्नो आचरण गरेर बसेका छन्। हजुरको आदेश हुन्छ भने म अहिले गएर त्यसलाई लिएर आउँछु। यदि मन्त्रीले आएर हजुरलाई भन्यो भने के भन्नुहुन्छ? भन्दा नल्याऊ भन्छु। अनि यदि ती भिक्षुसँग तपाईँको भेट भयो, अब तपाईँलाई देख्दाखेरि ती भिक्षु अब महाराजले मलाई के आदेश दिनुहुन्छ भनेर डराएर बस्छ होला। अब हजुरका जुत्ता पुछिदिन आउँछ होला, हजुरका लुगा सफाइ गर्दैन धोइदिन आउँछ होला भन्दा आउँदैन। तपाईँले पनि ए मेरा जुत्ता आएर पुछ भनेर आदेश दिनुहुन्छ? दिन्न। भिक्षुलाई मैले आदेश दिने अधिकार मेरो छैन। यदि जुत्ता नै पुस्नु छ भने उहाँका मैले पुछिदिनुपर्छ। राजा अजातशत्रुले जुत्ता नै पुछिदिनु छ भने उहाँका मैले पुछिदिनुपर्छ। हिजो अस्तिको तपाईँको काम होला, आज भिक्षु हुने बित्तिकै किन त्यति छिटो परिवर्तन? भगवान्ले भिक्षु भनेका त्यागी हुन्, सम्पूर्ण गृहस्थी त्याग गरेर प्रव्रज्या भइसकेका व्यक्ति, राजाको प्रजाको कर्तव्य नै त्यागीहरूको सेवा गर्ने कर्तव्य हो। त्यसो हुँदा उहाँको सेवा गर्न त मेरो कर्तव्य हो। यदि सेवा नै गर्नुपर्छ भने उहाँको मैले नै गर्नुपर्छ। राजाले हो त्यो दिट्ठ धम्म वेदनीय कर्म हो। भिक्षु हुने बित्तिकै अब हजुरसँग डराइराख्न उसलाई परेन, ऊ खुल्ला भयो। पहिला ऊ कति साँगुरोमा बस्न परेको थियो, हजुरको के हुकुम हुन्छ, एउटो काम गल्ती भयो भने मृत्युदण्डसम्म मिल्न सक्छ भनेर डराएर बस्न पर्ने व्यक्ति अहिले अब ऊ कसैको डरमा छैन, खुल्ला भयो। अनि भिक्षु भएर हिँडेपछि उसँग तीनटा चिवर बाहेक एउटै भिक्षा पात्रो त्यति मात्रै छ, अरू केही पनि छैन। उत्तर सङ्घ, अन्तर्वास अनि माथि सङ्घाटे अनि एउटा पात्रो, अनि त्यति मात्रै छन्। ती चिवर पनि सबै अरूले फेकेका कपडाहरूलाई गाँथेर सिलाएर रङ्ग्याएर बनाएको। अनि ऊ जहाँ जङ्गलमा एकान्तमा आचरण गरे पनि राति कोही चोर आउँछन् कि डाँका आउँछन् कि भन्ने डराउन पर्छ त भन्दा पर्दैन, केही त छैन के चोर्नु। अनि केहीको डर नभएपछि उसलाई कति स्वतन्त्र भयो। अनि त्यहाँबाट शील, चुलशील, मध्यमशील, महाशील, पातिमुख समरशील, शीलको बारेमा बताउनुहुन्छ, समाधिको बारेमा बताउनुहुन्छ, समाधिबाट पनि ध्यान सिद्धिको बारेमा बताउनुहुन्छ, त्यहाँबाट प्रज्ञाको बारेमा, चार आर्य सत्य बारेमा बताउनुहुन्छ। र त्यतिखेर राजा अजातशत्रुलाई पछुतो भयो, मैले चाहिँ त्यो लामो नभनेको समय धेरै जान्छ भनेर। अनि राजा अजातशत्रु खुसी पनि अति नै खुसी भएर यस्तो उपदेश मैले आजसम्म कहिले सुन्न पाएको थिइनँ। पुराना काश्यपसँग गयो, मेरो प्रश्न एउटो छ, उत्तर दिएको कहाँ न कहाँको दिन्थे, मलाई चित्तबुद्ध एउटै आउने थिएन। माखेले गोसलसँग गयो, त्यस्तै छ। अहिले भगवान्सँग आउँदाखेरि मलाई कति हो कति शीतल भयो, मेरा आँखा खुले भने, आँखा खुले। उतिखेर नै अभिकन्तम भन्ते अभिकन्तम, कति हो कति प्रसन्न भयो भगवान्, कति हो कति प्रसन्न भयो। निकुज्जितम उकुज्जेय पटिच्छन्नम विवरेय, घोप्ट्याएको भाँडो छ, त्यहाँभित्र के छ भने घोप्टेकोमा भित्र भएको देखिँदैन। तपाईँले भाँडो नै चट्टै उघार्देर लुहेर भनेर छर्लङ्ग देखाइदिए जस्तो भयो मलाई। पटिच्छन्नम वा विवरेर, जस्तै ढकनीले छोपिएको पात्रोमा भाँडोमा अब भित्र के छ भन्ने कुरा त ढकनी लागिरहेको छ, देखिँदैन। जस्तै ढोका बन्द भएको कोठामा भित्र के छ भन्ने कुरा त बाहिरबाट देखिँदैन। हजुरले त बन्द भएको ढोकालाई या छोपेको ढकनले छोपेको भाँडोलाई ढकनी उघार्दै लु हेर भएर छर्लङ्ग देखाइदिए जस्तो भयो मलाई मार्ग। पटिच्छन्नम विवरेय मूलसवा मग्गम आचिकेय। मूलसवा सही सत्य के हो जान्न बुझ्न नसकेको व्यक्तिलाई मग्गम आचिखेय यो मार्ग यहाँ जाने मार्ग हो, यो मार्ग देवलोक जाने मार्ग हो, यो मार्ग ब्रह्मलोक जाने मार्ग, यो मार्ग चार अपाय जाने मार्ग, यो मार्ग चाहिँ निर्वाण जाने मार्ग भएर एक एक गरी छर्लङ्ग बुझाइदिनु भयो भगवान्। उहाँले बिलान गर्दै बिन्ती गर्नुभएको। अझ अर्थकथामा चाहिँ मूल सवा जस्तै कुन मार्ग कुन बाटो कहाँ जाने कता हो बाटो भनेर अल्मल्लिराखेको व्यक्तिलाई हत्थे गहेत्वा हात समातेर डोराउँदै डोराउँदै यो हो सही बाटो, यो बाटोबाट जाऊ यहाँ पुग्छौ, यो बाटो गए यहाँ पुगिन्छ, यो बाटो गए यहाँ पुगिन्छ भनेर डोराउँदै डोराउँदै बाटोमा ल्याइदिनु भयो। अर्थकथाले चाहिँ फेरि त्यसरी बताउनु भएको छ। अब तपाईँ हामी संसारमा मनुष्यलोकमा आइयो, अब मनुष्यलोकमा त आइयो, मनुष्यलोकमा सधैँभरि बस्न त पाइँदैन, एक दिन त सबै बिदा भएर जाने हो। तर जाने चाहिँ कहाँ हो थाहा छैन, कहाँ जाँदैछौँ फेरि हामी जाने कहाँ हो थाहा छैन, कहाँ जाँदैछौँ भन्ने पनि थाहा छैन। यदि कहाँ जाँदैछु भन्ने थाहा भए त कहाँ पुग्छु भन्ने थाहा हुन्थ्यो। हामी के भइराखेको छ संसारमा? अलमल्ल भइराखेको छौँ, कता हो कता जाने, बिदा हुँदाखेरि माथि हो कि तल हो कि थाहा नै छैन। हो यसरी संसारमा अलमल्ल भएका व्यक्तिलाई हत्थे गहेत्वा हात समातेर डोराउँदै डोराउँदै अरे पुण्याभि संखार पुण्य संस्कारबाट गएदेखि सुगति मनुष्यलोक देवलोक पुगिन्छ। आनेन्जाभि संखार जप तप ध्यान मैत्री भावनाबाट गएदेखि ब्रह्मलोक पुगिन्छ। अपुण्याभि संखार पाप कर्म गर्दै मनमा लोभ बढाउँदै द्वेष बढाउँदै मोह बढाउँदै राग बढाउँदै डाँड ईर्ष्या अभिमान मिथ्या दृष्टिबाट गइयो भने चार अपाय गइन्छ। बुझ्नुभयो नि? यी सम्पूर्णलाई त्यागेर ज्ञानको बाटोबाट जाने हो भने सम्मा दृष्टिलाई अगाडि सारेर सम्पूर्ण आर्य अष्टाङ्गिक मार्ग आचरण गरेर मध्यम बाटो जाने भने सम्पूर्ण लोकबाट पार भइएको लोकोत्तर निर्वाण पुगिन्छ भनेर भगवान्ले बाटो छर्लङ्ग बताइदिनु भयो अजातशत्रुको बिन्ती। जस्तै अन्धकारेन तेलम पज्जोत धारेय, अन्धकारेन रातको अन्धकारमा एक्कासी जङ्गलमा पुगेको व्यक्ति, अन्धकार छ, कता हो पूर्व कता हो पश्चिम उत्तर दक्षिण थाहा नै नभएको व्यक्ति, वरिपरि के छ भन्ने केही पनि जान्दैन। अनि वरिपरि केही पनि नजान्दाखेरि यसो हातले छामो यो के होला अनुमान लाउन अप्ठ्यारो हुन्छ। अब त्यो व्यक्ति अन्धकारमा परेको व्यक्तिलाई भगवानको मार्ग चाहिँ एकैचोटि अन्धकारभित्रैबाट यता जा उता जा होइन अरे एकैचोटि दीप बालिदिनुहुन्छ। अन्धकारे न तेलम पज्जोत धारेय। जब दियो बालिदियो बत्ती बालिदिएपछि त बत्ती बालेपछि उज्यालो भयो कि भएन? उज्यालो भयो नि त। लु हेर तिमी कुन ठाउँमा छौ, जाने बाटो अब हेर। भगवानको मार्ग चाहिँ एक्कासी यो बाटो जा भन्दै अन्धविश्वास पठाउने बाटो होइन। एकैचोटि बत्ती बाल्देरै उज्यालो प्रकाश देखाइदिएर लौ हिँड बताउने मार्ग हो। त्यसो हुँदा भगवान म हजुरको उपदेशले बहुतै प्रभावित भए। अज्जतगे पाणुपेतं बुद्धं च शरणं गतं धम्मं च शरणं गतं सङ्घं च शरणं गतं। अज्जतगे आजदेखिबाट लिएर अग्र सबभन्दा उत्तम भइएको प्राणुपेतम मेरो प्राण छौन्जेल म जीवित छौन्जेल अरे बुद्धं च शरणं गतं भगवान बुद्धको म शरण पर्दछु। भगवान बुद्ध बाहेक मैले शरण पर्ने मैले मान्न पर्ने अन्यम अरू कोही पनि नथी छैन।
धम्मञ्च भगवानले उपदेश गर्नुभएको धर्मको शरण पर्दछु। भगवानको उपदेश धर्म बाहेक मेरो शरण पर्ने अरू छैन। सङ्घञ्च शरणं गतम, सुपटिपन्नो आदि गरिएका भगवानका श्रावक सङ्घहरूको म शरण पर्दछु। सङ्घको शरण बाहेक मेरो अब शरण पर्ने अर्को छैन भएर त्रिशरणगामी भएर अनि आफ्नो कसुरलाई स्वीकार्नुहुन्छ। अच्चयो मम भन्ते अच्चगम यथा बालो यथा मूलो यथा अकुशलो। अच्चयो मम भन्ते भगवान म अच्चयो, म धेरै अपराधी व्यक्ति हुँ, मैले बहुत ठुलो गल्ती गरेको छु, म गल्ती कसुरमा चुर्लुम्मै डुबेको व्यक्ति हुँ। किन भन्दा अच्चयो मम भन्ते अच्चगम यथा बाल, जस्तै म मूर्खपना भएको हुनाले, यथा मूल मैले सही र विषय छुट्याएर जान्ने ज्ञान नभएको हुनाले, यथा अकुशलम गर्नै नहुने अकुशल मैले गर्न पुगेँ। के अकुशल भन्दा धम्मानम धम्म राजीको पितरम जीवित वरोपेय, धम्म राजा जस्तै धर्मले युक्त भइएका, बुद्ध धर्म सङ्घमा अटल विश्वास भएका आफ्नै पितालाई अरे ऐश्वर्य कारण राज्य ऐश्वर्य सुख भोगको लोभमा फसेको हुनाले पितरम आफ्नै पितालाई मैले जीवित वरोपेय प्राण हत्या गरे, पिता मारे। त्यसकारणले म ठुलो कसुरमा छु भगवान, मलाई यो राम्रो व्यक्ति भएर नदेखिदिनुहोस्, यो अपराधी व्यक्ति नै देखिदिनुहोस् मलाई अरे। जब आफ्नो कसुरलाई माफ माग्न पर्दाखेरि गल्ती लुकाएर माफ माग्दैन। विद्वान व्यक्तिले आफूले गरेका गल्तीलाई अगाडि प्रकट गरेर देखाएर माफ माग्छन्। मलाई अपराधी नै देखिदिनुहोस् भगवान, म बहुत मूर्ख व्यक्ति हुँ, मैले पिता मार्न पुगेँ, तर आइन्दा मैले यस्तो अपराध म अब कहिले पनि गर्दिनँ, मलाई क्षमा गर्नुहोस् भनेर। अनि भगवानले पनि बुद्धि हे स महाराजा, महाराजा जुन व्यक्तिले अचयो आफ्नो कसुरलाई देख्दछ, आफ्नो गल्तीलाई जान्दछ, आफ्नो गल्तीलाई आफ्नो अपराधलाई स्वीकार गर्न सक्छ, साथै अपराधलाई स्वीकार गरेर आइन्दा मैले यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर भन्छ, साँच्चै नै त्यस्तो गल्ती नगर्नको लागि आफू आफूलाई सुरक्षा गर्छ भने अब त्यो व्यक्तिको अगाडि जीवन चाहिँ कल्याणकारी मात्रै हुनेछ भगवानले। र अजातशत्रु पञ्च अनन्तरीय कर्म मध्येमा पिता मारेको कर्म त भयो, त्यो पिता मारेको कर्म त भोग्नै पर्छ, सिधै अविची नरकमा भोग्न पर्ने, तापनि पछि भगवानको शासनमा पृथकजन व्यक्तिमा भगवानमा श्रद्धा हुनेमा एतत् अग्र हुन् राजा अजातशत्रु। त्यति श्रद्धा भगवानमा, धर्ममा, सङ्घमा, प्रथम सङ्घायन उहाँकै हात उहाँकै सेवाबाट सङ्घहरूले परिपूर्ण गर्न सक्नुभएको। र त्यस प्रकारका राजा हुँदाखेरि लोहकुम्भी नरक त पर्न पर्छ पिता मारेको कारणले, तर त्यहाँबाट नरकको आयु सकेर आएपछि प्रत्येक बुद्ध हुने पारमी बन्यो। त्यही भएर नास्तिक दृष्टि हो भने त्यसको लागि उपाय छैन, औषधि छैन। बरु त्यत्रो ठुलो पिता मारेको कर्म गरेको भन्दा पनि नास्तिक दृष्टि त्यहाँभन्दा पनि डरलाग्दो छ। नास्तिक दृष्टि भनेको अघि बुझ्नुभयो नि, अघि अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिका दृष्टि। कर्मलाई पनि विश्वास गर्दैन, कर्मको फललाई पनि विश्वास गर्दैन, कर्म कर्मको फल दुइटैलाई विश्वास गर्दैन नास्तिक। नास्तिक दृष्टि छ भने त त्यो व्यक्ति अघिका पाँचवटा पिता मारेको, माता मारेका यिनी पाँचवटा डरलाग्दा कर्मभन्दा पनि अझ डरलाग्दो नास्तिक दृष्टि। अहिले उपासक उपासिकाहरूमा त नास्तिक दृष्टि छैन, किन भन्दा सबै नै धर्म सुन्न आउन सक्नुभएको छ, धर्म मनन गर्नुभएको छ, कर्म र कर्मको फलमा विश्वास छ, राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ भन्ने परिपूर्ण विश्वास छ। त्यसो हुँदा त्यो नास्तिकबाट त हामी जोगिन पाइयो। यदि सङ्गत गर्दाखेरि कोही नास्तिकको सङ्गत गर्न पुग्यो भने भरे आफ्नो पनि यता धर्म गहिरो बुझ्न सकिएको छैन भने त्यो सङ्गतले आफूलाई पनि नास्तिक बनाउन सक्छ। त्यसकारणले मूर्ख अज्ञानी व्यक्तिहरूको सङ्गत नगर्नु। ज्ञानीको सङ्गतले के हुन्छ भने ज्ञानीको सङ्गत दिन प्रतिदिन सङ्गत हुँदै गयो, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै आफ्नो ज्ञान दिन प्रतिदिन ज्ञान बढ्दै जान्छ। किन? सङ्गत विद्वानको सङ्गत भयो नि त। जस्तै सक्करिन्द पलासेन यो नर उपनह्यति पत्ताभि सुरभिवायन्ति एवं धीरूपसेवना। सक्करिन्द पलासेन जस्तै पहाड पर्वतमा फुल्ने गुराँसको फुल या मङमङ बासन आउने फुललाई पलासेन टपरी खुट्ने पलासका पत्तामा यो नर जुन व्यक्तिले पत्तामा पोको पारेर उपनह्यति घर लिएर आउँछ भने मङमङ बसाउने फुल पत्तामा पोको पारेर घर ल्याइयो, घर ल्याएर त्यो फुल भगवान्लाई चढाउने चढाइयो, राख्ने ठाउँमा राख्यो भने त्यो पत्ताबाट फुल हटाए तापनि त्यो पत्तामा फुलको बासन पत्तामा पनि फैलिरहेको हुन्छ। त्यस्तै जस्तो नै एवं धीरूपसेवना, एवं यस्तै प्रकारले धी ज्ञानी विद्वान पण्डितहरूको सेवना सङ्गत गर्नाले ज्ञानी विद्वानहरूको स्वभाव आफूमा एवं वायन्ती यसरी नै फैलिँदै आउँछ। ज्ञानीले जानेका कुरा आज एउटा जानिन्छ, भोलि अर्को जानिन्छ, पर्सि अर्को जानिन्छ, दिन प्रतिदिन आफ्नो ज्ञान बढ्दै जान्छ। र यसरी दिन प्रतिदिन आफ्नो ज्ञान बढ्दै जानको लागि तपाईँ हामी सङ्गत चाहिँ विशेष जरुरी छ, राम्रो सङ्गत हुनलाई। र एक पालीमा चरञ्चेनादि गच्छेयं सेयं सदिश मतनो एक चर्यं दलम कैरा नथि बाले सहायता। आफूले सङ्गत गर्नु पर्दाखेरि आफूभन्दा पनि अधिक गच्छेय, आफूभन्दा धर्म धेरै जानेको, आफूभन्दा शील राम्रो भएको व्यक्ति, आफूभन्दा सदाचार राम्रो भएको व्यक्ति, आफूभन्दा ज्ञानी ध्यानी व्यक्ति, ध्यान भावना बारम्बार आचरण गर्ने व्यक्ति हो, त्यस प्रकारको व्यक्तिको सङ्गत गर्नु, आफूभन्दा विद्वान खोजेरै सङ्गत गर्नु। अनि तिनले गर्दाखेरि आज यति टाइम ध्यान बसे, तपाईँ बस्नुभयो, म त बसेन, ल ध्यान बस्नुपर्छ, बस्नुहोस्, ज्ञानी विद्वानको सङ्गत भयो भने अनि बिस्तारै उहाँको स्वरस्वरैमा आफू पनि बस्न पुग्यो। अनि एक दिन दुई दिन गर्दा गर्दा आफूलाई पनि बानी हुँदै गयो। अनि आफूलाई शङ्का लागेको सोध्न पनि पाइयो, नबुझेको बुझ्न पनि पाइयो। त्यसो हुँदा आफूले सङ्गत गर्दा आफूभन्दा ज्ञानी ध्यानी, आफूभन्दा शीलवान, आफूभन्दा सदाचारी व्यक्तिको सङ्गत गर्नु। यदि आफूभन्दा ज्ञानी ध्यानी नजिकमा पाइएन, त्यसो भए कसो गर्ने त भन्दा चरञ्चे अधिगच्छेयं सेयं सदिश मतनो। यदि आफूभन्दा ज्ञानी ध्यानी विद्वान व्यक्तिको सङ्गत पाइएन, आफू त ध्यानमा रुचि छ भने आफू बराबरको छ भने पनि त्यत्तिको पनि सङ्गत गर्नु अरे। आफू बराबरको पनि पाइएन, छेउमा ध्यान गर्ने व्यक्ति छैनन्, शील पालन गर्ने व्यक्ति पनि छैनन्, उस्तै परे अब साँझमा लामखुट्टे किराहरू जुम्रा भुसुना मार्छन्, प्राण हत्या पनि गर्छन्, व्याभिचार कर्म पनि गर्छन्, त्यस्ता व्यक्ति मात्रै छन् भने बरु अरे एक चर्यम दलम कैरा नथि बाले सहायता। मूर्खको सङ्गत गर्नु छ भने त बरु एकल काटे भएर एक्लै बस्नु, तिनको सङ्गत नगर्नु, आफ्नो हानि मात्रै हुन्छ। र सङ्गतले नै नरक पनि पुर्याउन सक्छ, सङ्गतले नै प्रेत नै बनाउन सक्छ, सङ्गतको कारणबाट नै पशु पनि हुन सकिन्छ, सङ्गतले नै स्वर्ग पनि पुगिन्छ, सङ्गतले नै निर्वाणसम्म पनि पुगिन्छ। त्यसो हुँदाखेरि तपाईँ हामीले मङ्गलसूत्रमा भनेको असेवना च बालानम भन्ने कुरा अब मङ्गलसूत्रको त हो भनेर हल्का चाहिँ नलिनु, किन सम्मा सम्बुद्ध भगवानको ज्ञानले देखेर भन्नुभएको कुरा हो नि त, त्यो साधारण कुरो होइन।
त्यसो हुँदा सम्मा सम्बुद्ध भगवानको ज्ञानले देखेर भन्नुभयो भनेदेखि नै त्यो बहुतै कल्याणकारी कुरा हो। र तपाईँ हामी निर्वाणको बाटो भनेको कहिल्यै कुनै जन्म नहिँडेको बाटो हो नि त। कुनै जन्म पनि यो बाटो हिँडेको थिएन। यदि हामी पहिला पहिलाका जन्ममा निर्वाणको बाटो हिँडेको थियौँ, विपश्यना गरिएको थियो भने अहिले हामी मनुष्य भएर जन्मे पनि उद्घटितन्य पुद्गल भएर जन्मिन पाइन्थ्यो, विपञ्चितन्य पुद्गल भएर जन्मिन पाइन्थ्यो। उद्घटितन्य पुद्गल भनेको सारीपुत्र, मौद्गल्यायन, आनन्द, जो धर्म देशना सुन्दा सुन्दै देशना सकिँदाखेरि श्रोतापन्न हुने, भगवानको पालामा त्यस्ता लाखौँ हुनुहुन्थ्यो। धर्म देशना सुन्दा सुन्दै ज्ञान पाउने, कोही कर्मस्थान दिँदै कपाल खौरिँदा खौर्दै टाउकाको कपाल पनि रित्तिनु, केलेस पनि रित्तिनु, उद्घटितन्य पुद्गल। विपञ्चितन्य पुद्गल चाहिँ धर्मदेशना सुन्दा सुन्दै ज्ञान पाउने चाहिँ होइन, सुनिसकेर मनन गरेर एकछिन आचरण गरेर या 2-4 घन्टा या एक दिन दुई दिन आचरण गरेर ज्ञान पाउने व्यक्ति, त्यो चाहिँ विपञ्चितन्य पुद्गल। सबै पुद्गल चार प्रकारका हुन्। उद्घटितन्य पुद्गल तपाईँ हामी हुन सकिएनौँ, विपञ्चितन्य पुद्गल पनि हुन सकिएनौँ। अब रह्यो नेय पुद्गल र परपदम पुद्गल। परपदम पुद्गल भनेको चाहिँ यो जन्म ज्ञान पाउन नसक्ने व्यक्ति हो। आचरण गरे पनि पारमी भागी मात्रै हुन्छन्। पछि आउने भगवानको शासनमा ज्ञान पाउनको लागि पारमी भागी हुन्छन्। नेय पुद्गल चाहिँ अलि धेरै कोसिस गरेर बल्ल ज्ञान पाउने व्यक्ति। अब दिन रात कोसिस गर्ने भने 7 दिन 7 रात या 7 महिना 7 वर्ष नेय पुद्गललाई चाहिँ अलि समय लाग्छ, 7 वर्ष पनि लाग्न सक्छ। परपदम पुद्गल चाहिँ पारमी भागी मात्रै हुन्छ। अहिले गरिएकोमा सबै पारमी हुन्छ र पछि आउने भगवानको शासनमा ज्ञान पाउने हुन्छ। र तपाईँ हामी पद परम पुद्गल त अवश्य पनि होइन होला। किन भन्दा भगवानको शासनमा आइपुग्नु भन्ने पनि साधारण व्यक्ति आउन सक्दैन, पुण्य कमजोर भएको व्यक्ति आउन सक्दैन। अनि भगवानको शासनमा आएर पनि चार आर्य धर्म सुन्न पाउनु सद्धम्म सम्बन्ध अति दुर्लभ हो। त्यो अति दुर्लभमा आइएको हुँदाखेरि पद परम पुद्गल चाहिँ होइन। कोसिस चाहिँ अलि धेरै चाहिन्छ, धेरै कोसिसले बल्ल ज्ञान पाउने व्यक्ति। अनि यतिखेर फेरि संसारमा यो तृष्णाले राज गरेको समय हो। संसार भनेको जान्नुहुन्छ नि, यो शरीर संसार हो नि, सबैको शरीर के हो? संसार। अनि यसलाई केले राज गरेको छ त भन्दा तृष्णा, लोभले राज गरेको छ। अब यो मन लोभले यस्तो चाहियो, अब उसलाई चाहिए जति सबै पुरा गरिदिनुपर्छ नि त। लोभले चाहिँ चाहियो भन्यो भने पुरा गरिदिनु पर्यो, यस्तो चिज मन पर्यो किनिदिनै पर्यो, लोभको बसमा परिराखेको छ। यो खान मिठो लाग्छ, यो खान मन लाग्यो, अब जसरी भए पनि खाइदिनै पर्यो, लोभले हामीलाई खटन गर्यो नि त। यस्तो चिज लाउन मन लाग्यो, लगाइदिनै पर्यो। त्यसो हुँदा यो संसार लोभले राज गरेको छ। अब लोभको राजभित्रबाट लोभ निभाउने निर्वाण आचरण गर्ने हो भनेदेखि त्यसैमाथि पुद्गल पनि, नेय पुद्गल पनि भयो भने आफूले सङ्गत चाहिँ राम्रो सङ्गत चाहिँ चाहिन्छ। विद्वानको सङ्गत गरेर सँगसँगै आफू बल गरेर विद्वानको छत्र छायाबाट कोसिस गर्दै जानुपर्छ। त्यसरी विद्वानको छत्र छायाबाट कोसिस गर्दै गइयो भने तपाईँ हामीलाई अहिले यही जन्ममा नै निर्वाण पाउने ठुलो अनुकूल हुन्छ। यदि सङ्गत गरिएन भने आफ्नो कोसिस पनि कमजोर हुन्छ। अब बेलुका भयो अनि बेलुकाको खाना खाएपछि उस्तोहरू भिडियो हेर्न, मोबाइल हेर्न टाइम गयो, अनि सुत्ने बेला भयो, बिहान उज्यालो भयो, अनि बल्ल बल्ल आँखा मिच्दै उठ्यो, तैपनि के खान मन लाग्छ त्यता तानिदिइहाल्छ यो तृष्णाले। ध्यान गर्नतिर मनले तान्दैन, यो लोभले के खान मन लाग्छ त्यता तानिगयो, अनि के बनाएर खाने सिधै किचनतिर पुऱ्याइदियो अब। अनि त्यता बनायो, अनि खिलाउने, खाने पिउने, अनि खाइसकेर अनि फेरि कतातिर मनलाई छोडिदिने हो। अनि त्यसो गर्दा गर्दै दिन यत्तिकै बितेर जान्छ। ध्यान भावना आचरण नगरिकन दिन यत्तिकै बितेर गयो भनेदेखि त्यो दिन हाम्रो लागि नोक्सान भयो कि भएन? भयो नि, उमेर त गइगयो, एक दिन एक दिन अनुसारले आफ्नो आयु त गइगयो, बाँच्ने दिन कति छ अब टुङ्गो छैन। एक दिन यत्तिकै गयो भने त्यो दिन हाम्रो लागि मफतमा गएको दिन, मफतमा गएको समयमा हामी भइयो भने हामी पनि मफतको व्यक्ति भइएन त। हाम्रो दिन यत्तिकै मफतमा बेकामले गयो भने आफू पनि के भइयो? मफतको व्यक्ति। त्यसो हुँदाखेरि आफूले हिजो आज त विद्वानको सङ्गत रात दिन सङ्गत पाउन पनि सजिलो छ। धर्मदेशनाहरू हरदम कानमा राखो, सुनो। धर्मदेशना सुन्ने छ भने पनि धर्मको सङ्गत आफूलाई हरदम मिल्यो कि मिलेन? मिल्यो नि त। ऊ भिडियो हेरेर गाना सुनेर के गरेर रमाउन भन्दा धर्म सुनो, मनन गरौँ, हरदम धर्म, कानमा पनि धर्म, मनन पनि धर्म, अनि त्यही धर्मले ध्यान, फेरि धर्म सुनौँ। यसकै सङ्गत हरदम भयो भने त धर्मले आफूलाई सधैँ जगाइराखेको हुन्छ। सधैँ जगाएकोले गर्दाखेरि तपाईँ हामी निर्वाणसम्म पनि पुग्न सकिन्छ। त्यसो हुँदा भगवानको शासन भएकै बेलामा हाम्रो उमेरले कति दिन्छ थाहा छैन, दिए जति चाहिँ हामीले मफतमा समय नफेकिकन आफ्नो जीवन निर्वाण प्राप्तिसम्म कल्याणकारी जीवन जिउन प्रयास गरौँ भन्दै मेरो आजको देशनालाई यही नै समाप्त गर्दछु।